अब आउट अफ प्यानिक मैले यसो गरेँ भनेर they don't find excuse. यसको त जवाब त्यही हुनु
अहिलेसम्म पनि हामी गरिरहेछौँ होइन। अस्ति एकजनाले भन्दै हुन्थ्यो मलाई, रुख काट्ने कुरा थियो होइन, अब बाटो बनाउने कि अब बाटो नबनाउने भन्ने पनि कुरा थियो होइन। यो त एउटा सानो इक्जाम्पल भयो, यसलाई म सानो लिन्छु। मान्छेको ज्यान भने त्यो अल्टिमेट हो नि त
अल्टिमेट हो।
होइन, त्योभन्दा ठुलो त केही पनि छैन नि त होइन। कुनै पनि वस्तु, कुनै पनि ठाउँ, कुनै पनि के अरे फर्निचरदेखि लिएर बिल्डिङ त होइन नि त होइन र।
Right to life is inviolable, you can take it. बाँच्ने अधिकार तपाईँले छिन्ने खोज्नै सक्नुहुन्न। हाम्रो अहिलेको मौजुदा तपाईँको यो स्थानीय प्रशासन ऐन 2028 छ, यो पनि पुरानो ऐन हो, पञ्चायतकालीन ऐन हो। यसले पनि तपाईँको सभा जुलुस भिड नियन्त्रणको केही मापदण्ड प्यारामिटर एकदमै तपाईँको इन्टरनेसनल फ्रेमवर्क अनुसार छैन। यसमा पनि व्यापक सुधार गर्नुपर्छ भन्ने हाम्रो रेकमेन्डेसन छ हाम्रो रिपोर्टमा। इभन त्यसले के भन्छ भने यदि तपाईँले गोली हान्नु पऱ्यो भने घुँडामुनि हान्नुपर्छ है भनेर भन्छ कि
त्यो समयमा पनि।
त्यो समय पनि। र त्यही अनुसार उहाँहरूले यो बल प्रयोग गरिराख्नु भएको छ। तर तपाईँ if you look into the injuries, हामीले चाहिँ डक्टरहरूसँग चिकित्सकहरूसँग कुरा गर्दाखेरि most of the injuries were on the abdomen, on chest, on head, on neck, gunshots. So local लको पनि त इभन if it's imperfect अथवा सब स्ट्यान्डर्ड, यही लको पनि उल्लङ्घन चाहिँ भएको देखिन्छ। अब आउट अफ प्यानिक मैले यसो गरेँ भनेर they don't find excuse. यसको त जवाब त्यही हुनु पऱ्यो।
एउटा हुन्छ होला आउट अफ प्यानिक, दुईवटा हुन्छ होला आउट अफ प्यानिक।
एक्ज्याक्ट
कतिवटा गोली चलाएछन् त्यो दिन? Give or take.
हाम्रो रिपोर्टमा छ नेपालभरि चाहिँ लगभग 6-7 हजार गोली चलेको भन्ने कुरा छ।
काठमाडौँमा बानेश्वरमा कति गोली चल्यो होला हेर त।
त्यो चाहिँ ठ्याक्कै मैले रिपोर्टमा छ।
अब नो प्रब्लम, रिपोर्ट हेर त, रिपोर्टमा कति कति गोली चलाएछन् भनेर। किनभने गोली अब यो हजुरले आज भन्दै हुनुहुन्छ मलाई होइन, मैले त्यो भइसकेको घटना भइसकेको 3 दिन 4 दिन पश्चात चाहिँ, 4 दिन पश्चात जस्तो लाग्छ मलाई, म केही फोटो जर्नलिस्ट र भिडियो जर्नलिस्ट साथीहरूसँग यही टेबलमा बसेको थिएँ, 3जनासँग बसेको थिएँ मैले। उहाँहरू फ्रन्टलाइनमा हुनुहुन्थ्यो, गोलीसँगै हुनुहुन्थ्यो उहाँहरू, भाइ बहिनीहरू त हुनुहुन्थ्यो नै, गोली पनि थियो त्यहाँ, उहाँहरूकै छेउबाट गएको छ। एउटा फोटो जर्नलिस्टलाई अर्को फोटो जर्नलिस्टले बोकेर अस्पताल लगेको तस्बिर एकदमै संसारैभरि त्यो तस्बिरै घुमेको छ होइन। जब सुरु भयो गोली चल्न, एउटा फोटो जर्नलिस्टले मलाई भन्नुभएको छ, सञ्जय मलाई अन्त कतिखेर भयो मलाई अनुमानै मैले लाउन सकिनँ, किनभने त्यो गुन्जेको गुन्जै थियो भनेर उहाँले भन्नुभएको छ कि
हामीले पनि कुरा गऱ्यौँ उहाँसँग।
त्यो रोकिएको थिएन भनेर। एक्ज्याक्टली होइन, मैले उहाँ दुवैजनासँग कुरा गरेको छु होइन।
हजुर,
भनेपछि कहिले पनि रोकिएन, रोकिएको मलाई याद छैन, अस्पतालसम्म सिभिल अस्पतालसम्म मलाई रोकिएको याद छैन भनेर उहाँले भन्नुभएको छ होइन। भनेपछि त्यो त ननस्टप थियो।
हामीले कुरा गरेको तपाईँको प्रत्यक्षदर्शीहरूले पनि it felt like war zone भन्नुभएको छ। जस ऱ्यान्डम इन्डिस्क्रिमिनेट फायरिङ भएको थियो र कहाँबाट आइराखेको थियो भन्ने उहाँहरूले भ्यू पाइराख्नु भएको थिएन। सो त्यो वाज अ केयस अनि त्यो वाज कन्फ्युजन। त्यो बेलामा तपाईँको कर्फ्यू लागू भइसकेको थियो। उहाँहरूलाई कर्फ्यू लागू भयो भन्ने पनि थाहा छैन, किनभने त्यो कम्युनिकेसन भएको छैन उहाँहरूलाई। त्यहाँ चाहिँ तपाईँको टेन्स अफ थाउजन्ड्स अफ यङ्स्टर्सहरू हुनुहुन्छ, त्यसमा आधी भाग्नुभयो भने 5,000 त त्यहीँ हुनुहुन्थ्यो होला। सोसियल मिडिया ब्यान छ, अरू कम्युनिकेसन केही भएको छैन। कर्फ्यू 12:30 बजी लागिसकेको छ, जिल्ला प्रशासन कार्यालयबाट आदेश भइसकेको छ, प्रहरीले बल प्रयोग गरेको गरेको छ, हताहती भइराखेको अवस्था छ। र हामीले कुरा गरेको प्रत्यक्षदर्शीहरू त्यसमा चाहिँ घाइतेदेखि लिएर अरू उहाँहरू जर्नलिस्टहरू जो रेकर्डिङ गर्दै हुनुहुन्थ्यो, उहाँहरूले भनेअनुसार चाहिँ प्रहरीले नियन्त्रण गुमाइसकेपछि चाहिँ felt like a war zone basically भन्ने खालको कुरा चाहिँ उहाँले गर्नुभयो।
आज फर्केर हेर्दाखेरि होइन, अफकोर्स रिपोर्ट त्यो अघि नैको कतिवटा एक्ज्याक्ट कतिवटा गोली थियो रिपोर्टको हेरेर मलाई भन्नु होला होइन। म काठमाडौँको मात्र भन्नु है मलाई पहिला होइन, अनि त्यसपछि देशैभरिको चाहिँ एक्ज्याक्ट नम्बर भन्नु होइन। त्यो चेन अफ कमान्ड चाहिँ के हुँदो रहेछ? हाम्रो रिपोर्टले चेन अफ कमान्डमा चाहिँ के बताउँछ होइन? तलबाट जाउँ न होइन, एउटा जसको हातमा टियर ग्यासको बन्दुक छ, जसको हातमा रबर बुलेट हान्ने बन्दुक छ र जसको हातमा चाहिँ त्यो गोली नै होइन हान्ने बन्दुक छ, त्यो व्यक्तिदेखि लिएर राइट एट the टपसम्म चाहिँ चेन अफ कमान्ड चाहिँ के हुँदो रहेछ? रिपोर्टले के बताउँछ?
यसमा चाहिँ अब हामीले यो क्राउड कन्ट्रोलमा जहिले पनि प्रहरीहरूको चाहिँ एउटा त्यो परिचालन निर्देशिका अथवा उहाँहरूको एउटा अपरेटिङ फ्रेमवर्क हुन्छ जसलाई रुल्स अफ इन्गेजमेन्ट भन्छ।
रुल्स अफ एङ्गेजमेन्ट
त्यसमा सिनियर अफिसरले, कमान्डरले, उहाँहरूको कमान्डरले अब उहाँले पनि अझ माथिको कमान्डरहरूको कुरा समेतलाई गर्दै आदेश दिइराख्नु भएको हुन्छ। नर्मल्ली अब हाम्रो नेपालको केसमा चाहिँ जिल्ला प्रशासन कार्यालयबाट अर्डर आउँछ, यो स्थानीय प्रशासन ऐन अन्तर्गत सिडिओबाट अर्डर आउँछ।
सिडिओबाट अर्डर आउँछ,
गोली चल्ने आदेश चाहिँ उहाँबाट नभइकन सम्भव छैन। तर सिडिओ फेरि गृह मन्त्रालयको मातहतमा रहन्छ, होम मिनिस्ट्रीको मातहतमा रहन्छ। So which means home ministry is involve. अब त्यो कुरा गर्दैपछि home ministry is under the prime minister. So chain of command चाहिँ त्यसरी हुन्छ। र रुल्स अफ इन्गेजमेन्टको प्रोसिजर हामीले कुरा गर्दाखेरि हामीले जो उच्च पदस्थ प्रहरीको अधिकृतसँग कुरा गऱ्यौँ, हामीले उहाँहरूलाई चाहिँ मिनिमम फोर्स युज गर्नु, सकेसम्म रेस्ट्रेन गर्नु नै भन्ने चाहिँ हाम्रो नर्मल हुन्छ।
यो बिहानै त्यही थियो होला।
नर्मल्ली हाम्रो यही नै हुन्छ। तर सिचुएसन चाहिँ बियोन्ड एक्सपेक्टेसन भइदियो, आउट अफ प्यानिक चाहिँ उहाँहरूले गर्नुभएको हुनसक्छ। अब हामी पनि इन्टरनल इन्भेस्टिगेसनमा छौँ, केही डिसिप्लिनिङहरू हामी यो हाम्रो फाइन्डिङबाट चाहिँ गर्छौँ भन्ने खालको कुरा उहाँहरूले गर्नुभयो। त्यो एक्ज्याक्टली
13,100 भन्दा धेरै गोली,
नेपालभरि हजुर। त्यसमा चाहिँ रबर बुलेट र तपाईँको मेटल बुलेट सबै गरेर त्यो उहाँहरू आफैले चाहिँ स्वीकार गर्नु।
रबर बुलेट लागेको व्यक्तिसँग नि मैले कुरा गरेको छु, गोली लागेको होइन धातुको गोली लागेको व्यक्तिसँग नि मैले कुरा गरेको छु।
हजुर, that's why it felt like war zone भनेर उहाँहरूले त्यसै भन्नुभएको होइन।
दुइटैले दुख्छ हजुर, दुइटैले मार्न सक्छ।
दुख्छ। रबर बुलेटलाई लेस लेथल वेपन भन्छ, लेस लिथल वेपन भन्छ। तर if it is use randomly, recklessly र अनि यसले कमजोर शरीरको कमजोर भाग जस्तो तपाईँको यो मसल एरियामा फेला पऱ्यो भने it penetrates and it may kill. हामीले चिकित्सकहरूसँग कुरा गर्दाखेरि कतिपय डेथ्सहरू चाहिँ रबर बुलेटबाटै भएको छ भन्ने खालको कुरा गर्नुभयो। र कतिपय बुलेटहरूमा चाहिँ रबर हुन्छ तर भित्र सानसानो मेटल्सको टुक्राहरू पनि हुँदो रहेछ कि त्यसलाई rubber coated metal bullet भनेर अथवा त्यस्तै के भन्ने शब्द छ। यिनीहरू धातुको गोलीभन्दा कम घातक हुन्छन्, तर तिनीहरूलाई सकेसम्म अन्तिम विकल्पको रूपमा प्रयोग गर्नुपर्छ भनेर चाहिँ इन्टरनेसनल ह्युमन राइट्स गाइडेन्सले त्यो भन्छ। अब धातुको बुलेट त सकेसम्म प्रयोग नगर्ने, एकदमै तपाईँको एमिनेन्ट डेथको रिस्क छ र अर्को मान्छेलाई चाहिँ सिरियस इन्जुरी हुने खतरा छ र त्यसलाई एभोइड गर्नु नसकिने अवस्था आइलाग्यो भने पहिला वार्निङ दिएर अनि वार्निङलाई रेस्पोन्ड गर्ने समय दिएर and then they can fire it below the knees. That's what the international standard says. तर यहाँ चाहिँ immediate, rapid, without any firing, sorry warning, अन्धाधुन्द, reckless, लापरवाहीपूर्वक चलाइएको पाएका छौँ हामीले।
एउटा अन्धाधुन्द थाहा थियो बच्चाहरू छन् त्यहाँ भनेर, स्कुल ड्रेस लगाएका भन्ने बित्तिकै कक्षा 12 भन्दा मुनिका बच्चाहरू छन् भन्ने थाहा थियो।
They knew it. They knew it.
मैले हजुरलाई सोधेँ यो प्रश्न होइन, हजुरले जब उहाँहरूलाई सोध्नुभयो, जोसँग कुरा भयो रिपोर्ट आउनु अगाडि होइन, सबैलाई थाहा थियो?
यो अब जेन्जीले गरिराखेको थियो, सिडिओ कार्यालयबाट उहाँहरूले पर्मिसन लिनुभएको थियो त्यो ग्यादरिङको लागि। They allowed it to take place. अब so we Gen Z in this country, Gen Z भनेको त त्यो टाइम फ्रेम, त्यो उमेरको समूह भन्ने उहाँहरूलाई थाहा हुनुपर्ने कुरा हो यो। अब उहाँहरूले हामीलाई प्रहरीले चाहिँ के भन्नुभएको थियो भने हामीले चाहिँ केही अनटुवर्ड खालको चाहिँ इन्स्टेन्सेसहरू पनि देख्यौँ त्यो डेमोन्स्ट्रेसनमा। थुप्रै केटाकेटीहरूलाई स्कुल ब्याग समेत बोकाएर ल्याइएको थियो, पानीको बोतल बोक्न लगाइएको रहेछ।
अनि प्लटिङ भयो भन्ने खालको रेस्पोन्स दिनुभएको छ प्रहरीले।
Plotting, ओके,
जसरी उहाँहरूले डेमोन्स्ट्रेसन गर्छु भनेको थियो त्यस्तो तरिकाले नभएर फरक तरिकाले भयो र that we didn't expect भन्ने खालको कुरा रेस्पोन्स छ उहाँहरूको। तर मेरो विचारमा that response doesn't absolve them from what they did.
on September 8.
Yes, that's unacceptable. They have to be prepared for every eventuality as a state agency that is accorded that responsibility by the civilians. हामीले उहाँहरूलाई जिम्मेवारी दिएका छौँ नि, हाम्रो करबाट चाहिँ गोलीगट्टा समेत किनेर महिनाभरि तनखा दिएर तपाईँहरूले यो जिम्मेवारी सम्हाल्नुपर्छ, हाम्रो जीव धन सुरक्षा गर्ने तपाईँको। They don't come up and kill us in response for expressing what we have to express.
तपाईँले हाम्रो क्लिप एकदमै एन्जोय गर्नुभयो होला। अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनुहोला। Vyas media network.